हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2ले बक्स अफिसमा आजबाट 5 दिन पार गर्दैछ। आज पाँचौँ दिन यो फिल्मको नेपालको अकुपेन्सी कस्तो चलिरहेको छ र आज पाँचौँ दिन यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, फहाद फाजिल, सुनील वर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक्सन क्राइम ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। पहिलो दिन यो फिल्मले इन्डियाको इतिहासकै सबैभन्दा हाइएस्ट ओपनिङ गर्ने ट्रिपल आरको 223 करोडको रेकर्डलाई ब्रेक गर्दै 294 करोडको वर्ल्ड वाइड कलेक्सन गरेको थियो र फिल्मले हिन्दी भाषामा पनि सबैभन्दा हाइएस्ट ओपनिङ गर्ने जवानको 65 करोड 50 लाखको रेकर्डलाई ब्रेक गर्दै 72 करोडको नेट कलेक्सन गरेको थियो। यो फिल्मले हिजो 4 दिनसम्म आइसक्दा वर्ल्ड वाइड कलेक्सन लगभग 800 करोड हाराहारीको गरेको खबर प्राप्त भएको छ भने हिन्दी भाषामा मात्र यो फिल्मको कलेक्सन 280देखि लिएर 290 करोडसम्म रहने अनुमान गरिएको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। हुन त वितरकको तर्फबाट अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्म आइसक्दा लगभग 10 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ र आज पाँचौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको आज बिहानकै अकुपेन्सी लगभग 50% भन्दा माथि देखिएको छ भने दिउँसो आएसँग फिल्मको अकुपेन्सी 70% भन्दा माथि र इभिनिङ र नाइट समय फिल्मको अकुपेन्सी 80% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। तर पुष्पा 2 फिल्मलाई नेपाल ल्याउनको निम्ति नेपालको वितरकहरूले अहिलेसम्मकै सबैभन्दा बढी पैसा तिरेका छन्। यो फिल्मलाई नेपाल ल्याउनको निम्ति मात्रै 7 करोड नेपाली पैसा खर्च गरिएको छ। 7 करोड उठाउनलाई नेपाली बक्स अफिसमा यो फिल्मले नर्मली पनि 18देखि 20 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। किनभने नेपालमा ग्रस कलेक्सन जोडिने भएको कारणले गर्दाखेरि अलरेडी नै ट्याक्स जोडिएको हुन्छ र त्यसमाथि पनि हलवालाहरूलाई 50% दिनु परेपछि यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 18देखि 20 करोडको ग्रस कलेक्सन गरिसकेपछि मात्रै आफ्नो 7 करोडको लगानी सुरक्षित गर्नेछ। तर अहिले यो फिल्मको क्रेज जुन किसिमको नेपालमा देखिएको छ त्यसलाई हेर्दा यो फिल्मको लाइफ टाइम कलेक्सन 20 करोडभन्दा माथि जाने नै सम्भावना देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 20 करोडभन्दा कति माथि जान्छ या 20 करोड पनि जान्छ कि जाँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको साउथ इन्डियन चलचित्र पुष्पा 2 हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पपुलर खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।